म वेस्ट पोइन्ट सोटोकान कराटे डोजोको इन्स्ट्रक्टर हुँ। यसरी नै हाम्रो सेन्सी हुनुहुन्छ यहाँ सिनियर इन्स्ट्रक्टर हामीहरूको मणि कुमार मुखिया, उहाँ सेन्ट रोबर्ट सोटोकान कराटे डुको इन्स्ट्रक्टर हुनुहुन्छ अनि उहाँ सिनियर हामीहरूको इन्स्ट्रक्टर हुनुहुन्छ। यसरी नै यहाँ भाइ हामीहरूको सन्जोग थापा हुनुहुन्छ, उहाँ पनि यहीँ सेन्ट रोबर्ट सोटोकान कराटे डुको इन्स्ट्रक्टर हुनुहुन्छ। अनि हामीहरू आज तपाईँहरूको अगाडि आएका छौँ, कारण फेरि तपाईँहरूलाई जनाउनको निम्ति हामीहरू फेरि पनि यसरी हामीहरूको दार्जिलिङबाट सेन्ट रोबर्ट सोटोकान कराटे डुबाट हामीहरू नानीहरू यसरी लिएर भोलिबाट हुन गइरहेको सिक्किममा फर्स्ट इन्टरनेसनल कराटे च्याम्पियनसिपमा भाग लिनको निम्ति हामीहरू त्यहाँनिर गइरहेका छौँ। तपाईँलाई विदितै छ, गत 10 दिन अगाडि पनि हामीहरू इस्लामपुरमा भएको स्टेट च्याम्पियनसिपमा हामीहरूको नानीहरू लिएर गएका थियौँ। हुन त हामीहरूको डोजोहरूमा नभनेको पनि यहाँनिर सेन्ट रोबर्ट्समा 80जना जस्तो हामीहरूको विद्यार्थीहरू छ एनरोल भएको। यसरी नै वेस्ट पोइन्ट सोटोकान कराटे डोजोमा पनि 60जना जस्तो नानीहरू छ। त्यहाँबाट हामीहरूले यसरी छनौट गरेर 36जना नानीहरूलाई चाहिँ अस्ति हामीले इस्लामपुरमा लगेका थियौँ। अनि त्यहाँनिर तपाईँहरूलाई अघिबाटै थाहा भएको कुरो हो, हामीहरूले धेरै असल रिजल्टहरू ल्याउन सक्यौँ। अनि हामीहरू दार्जिलिङको टिमले त्यहाँ गएर हामीले च्याम्पियनसिप हत्याउन पनि सफल भएका थियौँ। यसरी नै योपालि हामीहरू यहाँबाट भएको यतिका मात्र विद्यार्थीहरूबाट छनौट गरेर हामीहरूले यी 15जना छोराहरूलाई चाहिँ योपालि हामीहरू यो फर्स्ट इन्टरनेसनल कराटे टुर्नामेन्टमा भाग लिनको निम्ति गइरहेका छौँ। यो जुन इन्टरनेसनल टुर्नामेन्ट छ, यो सिक्किम स्टेट कराते डो एसोसिएसन, जो चाहिँ त्यहाँको स्पोर्ट्स मिनिस्ट्री र सिक्किम ओलम्पिक एसोसिएसनले रेकग्नाइज गरेका छ। यो एसोसिएसनले गरेको यो टुर्नामेन्टमा भाग लिन हामीहरू गइरहेका छौँ है। अनि यो टुर्नामेन्ट चाहिँ गान्तोकको पाल्जर स्टेडियम कम्प्लेक्समा यसलाई त्यहाँनिर अर्गनाइज गरिएको छ। योपालि हामीहरू जाने 15जना हामीहरूको विद्यार्थीहरू छौँ। योपालि हामीले छोरा नानीहरूलाई मात्रै लिएर गएका छौँ। तीमध्ये सबैभन्दा सानो चाहिँ हामीहरूको यो 6 वर्षको नानी छ, पूर्वा तेन्जिङ शेर्पा। अनि त्यसरी नै हामीहरूको सबैभन्दा ठुलो उमेरमा 22 वर्षको छोरो गएको छ है। अनि यो कुरामा हामीहरू एकजना व्यक्तिलाई हामीहरू धन्यवाद दिन चाहन्छौँ, जो चाहिँ यहाँ हामीहरूको सेन्ट रोबर्ट स्कुलका हेडमास्टर हुनुहुन्छ। उहाँले कराटे खेललाई धेरै प्रोत्साहन दिनुभएको छ अनि यहाँनिर बढावा दिनको निम्ति उहाँले हामीलाई सधैँ नै इन्करेज गरिरहनु भएको छ। यसरी नै योपालि पनि उहाँले नै हामीलाई अझ है यसरी हौसला दिनको निम्ति हामीलाई अलिक फाइनेन्सियल एड पनि उहाँले दिनुभयो। अनि उहाँले हामीलाई जाने र आउने जुन चाहिँ बन्दोबस्त छ यो पनि गरिदिनु भएको छ। हुन त हामीहरू यो टुर्नामेन्टहरूतिर जाँदाखेरि आमा बाउहरूलाई नै प्राय फाइनेन्सियल स्ट्रेन चाहिँ पर्दछ, कारण हामीहरूले यो रेजिस्ट्रेसन फिजहरू कतिवटा दिनपर्छ, त्यहाँ गएर बसेको खाएकोहरू यस्तो कतिवटा कुरोहरू दिनुपर्छ। तर यही कुरोलाई मध्यनजर राखेर हामीहरू एकदमै धन्यवादी छौँ हामीहरूको हेडमास्टरतर्फ, कारण उहाँले योपालि चाहिँ यो धेरै फाइनेन्सियल स्ट्रेन पर्छ भनेर हामीलाई आउने जानेमा त उहाँले यसरी सघाउ पुर्याउनु भएको छ। अनि यसरी तपाईँहरूलाई हामीहरू बिन्ती गर्नु पर्यो, तपाईँको छोराछोरीहरू जति पनि छ यसरी त्यसै घरमा बसेको छ भने हामीहरूको यहाँनिर डोजोहरू छ है, जस्तै कराटे जुन चाहिँ एउटा फिजिकल एक्टिभिटी हो हुन त, तर यसले चाहिँ नानीहरूलाई धेरै नै उनीहरूको होलिस्टिक डेभलपमेन्टको निम्ति उनीहरूलाई सहायता गर्दछ। हामी बिन्ती गर्नु पर्यो, तपाईँ जतिले पनि यो चामलिङ च्यानल मार्फत हामीहरूको यो प्रोग्रामहरूलाई हेरिरहनु भएको छ, तपाईँलाई भन्नु पर्यो कि तपाईँहरूको इच्छा छ भने तपाईँले आफ्नो आफ्नो छोराछोरीहरूलाई हामीहरूको यो सेन्ट रोबर्ट्समा यो कराटे ट्रेनिङ गर्नको निम्ति पठाउन सक्नुहुन्छ है। कारण यो गर्नाले तपाईँहरूको छोराछोरीको मेन्टल साथै फिजिकल डेभलपमेन्टमा उनीहरूलाई हेल्प गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूको अगाडि फेरि पनि आउन पाएको निम्ति हामीहरू धेरै खुसी छौँ अनि हामीहरू आशावादी छौँ कि योपालि पनि यो फर्स्ट इन्टरनेसनल टुर्नामेन्टमा गएर हामीले धेरै असल रिजल्ट लिएर आउनेछौँ। धन्यवाद।